नमस्कार अनि स्वागत छ गङ्गा जमुना टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। म कार्यक्रम प्रस्तुता पुस्तक रेग्मी तोपे उपस्थित भइसकेको छु र मसँग आज हुनुहुन्छ गायक तथा वाद्यवादक हुनुहुन्छ मानबहादुरजी। उहाँलाई स्वागत गरौँ हाम्रो गङ्गा जमुना टिभी च्यानलमा। स्वागत छ हजुरलाई हाम्रो च्यानलमा।
धन्यवाद। विशेष गरी त गङ्गा जमुना टिभी हेरेर बस्नुहुने सम्पूर्ण टिमलाई पनि धन्यवाद भन्न चाहन्छु र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
मानबहादुरजी, आजभोलि केमा बिजी हुनुहुन्छ हजुर?
आजभोलि यही हो दोहोरीतिर अनि गीत सङ्गीतमा यस्तै हो बिजी, खासै बिजी भन्नु पर्दैन। बेलुका दोहोरी जाने, दिउँसो यस्तै लाइभ दोहोरीहरूमा बाँसुरी बजाइरहेको छु, मादल पनि बजाउँछु।
अनि हजुर दोहोरी पनि गाउनुहुन्छ? कुन कुन दोहोरीमा कहाँ कहाँ गाउनुहुन्छ हजुर?
मैले काठमाडौँ दोहोरीमा।
काठमाडौँ दोहोरीमा। अनि मानबहादुरजी, हजुर यो क्षेत्रमा आउनको लागि कसको के साथ सपोर्ट केही छ कि भनिदिनुहोस् न दर्शक महानुभावहरूलाई।
साथ सपोर्ट त अब खासै भन्नुपर्दा चाहिँ खासै कसैको साथ सपोर्ट भएन, तैपनि अब घरबाट दाजुहरू र मेरो मम्मी ड्याडी लगायत मेरो दिजूहरू सम्पूर्णको साथ सपोर्ट पाएँ।
ए मानबहादुरजी, तपाईँ यस क्षेत्रमा किन आउनुभयो? अरू क्षेत्र पनि थिए होला, अरू क्षेत्र पनि जान सक्नुहुन्थ्यो होला, यही क्षेत्रलाई रोजेर चाहिँ किन आउनुभयो केही भनिदिनुहोस् न।
अब खास त भन्नुपर्दा चाहिँ अब वन पखेरुमा घाँस दाउरा जाँदा बाँसुरी बजाउने, अनि त्यसपछि गोरुसँग गोवाला जाँदा गीत गाउने, गाउँतिर यस्तै काठे भाकाहरू, गाउँतिरका यस्तै लोकल भाकाहरू गीत गाउने।
अनि तपाईँले गाउनुभएको, सुरुमा गाउनुभएको एल्बम एउटा गीत गाइदिनुहोस् न दर्शक महानुभावहरूको लागि।
ए ल हुन्छ है, ल खासै राम्रो नभए तापनि सुनिदिनु होला। कुन दिन जान्छ एक मुठी मेरो सास।
अनि मानबहादुरजी, तपाईँसँग मैले बाँसुरी पनि धेरै देखिरहेको छु, एकचोटि बाँसुरी निकाल्नुहोस् त। ल हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँले बाँसुरी पनि धेरै थरीका बाँसुरी रहेछन्। अब उहाँले बाँसुरी बजाउनुहुन्छ, हामीलाई एकदम रमाइलो गराउनुहुन्छ भन्न चाहन्छु। अब म मानबहादुरजी, अनि तपाईँले एउटा बाँसुरीको कस्तो, तपाईँलाई सुरुमा कस्तो बाँसुरी आउँछ एकचोटि बजाएर देखाउनुहोस् न सुरुमा। बहादुर अहिले भाइरल भइरहेको भिडियो युट्युबमा पनि लाखौँ दर्शकले हेरिसक्नु भएको भिडियो सालको पातको टपरीमा एकचोटि यो बाँसुरी गाएर बजाएर सुनाइदिनुहोस्।
ल हुन्छ, म सुनाउँछु है।
निकै नै राम्रो लाग्यो मलाई पनि। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला चाहन्छु। अनि अब अर्को चाहिँ उ गर्नु न, तपाईँको धेरै थरीका बाँसुरी छन् है, अब तपाईँलाई कस्तो चाहिँ आउँछ एउटा फेरि अर्को चाहिँ गाइदिनुहोस् न, अर्को हेर्नुहोस् त।
खास त मलाई यो कोइली चरीको भाका खास आउँथ्यो, त्यति बेला म अर्को बजाउँछु है।
हजुर ल हुन्छ, कोइली चरीको पनि अहिले गाउँला एकछिनमा है।
ल।
बहादुरजी, तपाईँले सुरुमा निकाल्नु भएको एल्बम गाइदिनुहोस् न एउटा।
खासै राम्रो नभए तापनि म सुनाउँछु है, हेरेर साथ दिनु होला। सम्झँदा झुर्लुकै आयो मायालु खै कता हरायो, सम्झँदा झुर्लुकै आयो मायालु खै कता हरायो, डाँडेको बरपिपल छायाले सँगसँगै सल्यानमा घुमेको दुई दिनमा बिर्सियो माया, ओइ दुई दिनमा बिर्सियो मायाले।
यसमा शब्द कसको, सङ्गीत कसको मान बहादुरजी?
लय शब्द इन्द्रजित रोका अनि शब्द इन्द्रजित रोका टङ्करेौलीको रहेको थियो।
ए तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो भनिदिनुहोस् न।
बाल्यकालमा त भन्नुपर्दा चाहिँ नि यस्तै हो, बाल्यकालमा घुम्ने खाने, साथीहरूसँग घुम्ने, साथीहरू पनि धेरै थियौँ, पढ्ने, त्यही हो। सानो छँदा वन पखेरुमा गइन्थ्यो, गीत गाइन्थ्यो, बाँसुरी बजाइन्थ्यो। त्यही काठमाडौँमा आउँदा अलि अर्कै फिल भयो। काठमाडौँमा नआउँदाको र आउँदाको फिल फरक हुँदो रहेछ।
अनि तपाईँलाई काठमाडौँमा नआउँदाको फिल गाउँमा कस्तो भयो र काठमाडौँ आइसकेपछि कस्तो फिल पाउनुभयो त्यो पनि भनिदिनुहोस् न।
खास त काठमाडौँमा जाँदाखेरि काठमाडौँमा गइसके कलाकारको घर हुन्छ कि भन्ने जस्तो लाग्थ्यो मलाई है। पहिले हाम्रो सल्यानतिरको गायकहरू हुनुहुन्छ, मेरो प्यारो दाजु भागीरथ चलाउने, बलवीर चलाउने दाईहरू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। अनि उहाँहरूले गीत गाउँदा कार्यक्रममा गएर गीत गाउँदा यस्तै हुन पाए हुन्थ्यो भन्ने लाग्थ्यो।
अनि तपाईँलाई चाहिँ अब काठमाडौँ आइसकेपछि म पनि यस क्षेत्रमा लाग्छु, म पनि गीत गाएरै खान सक्छु, मलाई पैसा चाहिँदैन, म नाम कमाउन चाहन्छु भनेर प्रेरणा हौसला दिने आफैबाट भित्रबाट जागेर आयो कि तपाईँलाई कोही कसैले साथ सपोर्ट दिए?
त्यही हो, त्यस्तै भन्नुपर्छ। साथ सपोर्टले, कसैको साथ सपोर्टले पनि हुन्छ र कसैको साथ सपोर्ट पनि ठाउँ ठाउँमा लाग्छ र हरेक पलमा साथ सपोर्ट सबैको लाग्दैन। मैले केही गर्छु गीत सङ्गीतैबाट मैले केही गर्छु भनेर आयो।
अनि तपाईँले आउनु भएपछि काठमाडौँ छिरिसकेपछि तपाईँले सुरुमै दोहोरीमा काम गर्नुभयो कि अब गीत निकाल्छु त्यसपछि दोहोरीतिर लाग्छु भन्नुभयो?
सुरुमा त सुर्खेतको काँक्रे बिहार दोहोरी साँझ भन्ने ठाउँमा काम गरेको थिएँ। त्यो ठाउँमा काम गर्दा बेला मैले बाँसुरी बजाउँदैन थिएँ। मैले त्यति बेला मादल बजाउने काम गर्थेँ। खासै क्लियर त आउँदैन थियो, हल्का हल्का आउँथ्यो, काम चलाउने भरि आउँथ्यो, सबैको आँखा छान्ने बाटोभरि। र काठमाडौँमा आउँदाखेरि मलाई दोहोरीमा ठाउँ दिएन, मादल क्लियर आउँदो रहेछ भनेर, बाँसुरी पनि क्लियर आउँदो रहेछ भनेर ठाउँ दिएन। दुःख लाग्यो। दुःख लाग्दाखेरि धेरै सङ्घर्ष गर्यो। कति बेला रोएँ, कति बेला खाना 10 रुपियाँ गोजीमा हुँदैन थियो, चाउचाउ किन्ने रुपियाँ हुँदैन थियो। त्यस्तै हो, दुःख धेरै सङ्घर्ष गर्यो।
अनि मैले सुनेको तपाईँलाई बाँसुरी पनि बजाउन आउँछ अरे, धेरै थरीका बाँसुरी बजाउनुहुन्छ अरे भनेको सुनेको छु, के यो हो त?
हजुर, अहिले आउँछ। खासै क्लासिकल त होइन, क्लासिकल पनि गर्दैछु। सबै
तपाईँलाई कति थरीको आउँछ भनिदिनुहोस्।
त्यही हो, हाम्रो पश्चिमतिरको झ्याउरे भाकाहरू, सोलो सोलो गीतहरू पनि आउँछ। त्यही हो, धेरै आउँदैन, क्लासिकल गर्दैछु।
अनि मान बहादुरजी, मैले अलिकति प्रश्न फेरि बदलेँ, तपाईँले अब यो भ्यालेन्टाइन पनि आउँदैछ होइन, तपाईँलाई प्रपोज कतिको आइरहेको छ फेसबुकतिर, भनौँ न के कतिको आइरहेको छ?
त्यही हो, खासै छैन। यस्तै हो, अहिलेको सिजनमा कसैले दाइ भन्छ, कसैले हेलो हाई भन्छ।
यस्तो छ नि त, दाइ भन्ने नै आफ्नो हुन्छन् भन्ने छ होइन, अब के हो यो खास?
त्यो होइन, खास भन्नुपर्दा हाम्रो गाउँतिर त सोल्टी भन्ने, सोल्टी राजा भन्नेलाई चाहिँ अलिकति नेगेटिभ रूपले हेर्छ है। अब हामी त यता गाउँको सोझो मान्छे है, भर्खर भर्खरै आएको 2-3 वर्ष भयो, खासै भएको छैन। अब यतातिर खास
भनेपछि काठमाडौँ छिर्नु भएको 2-3 वर्ष भयो, 2-3 वर्षमा यत्रो प्रगति भनेपछि तपाईँ त राम्रै खालको मान्छे हुनुहुँदो रहेछ।
खासै प्रगति भन्नु पर्दैन, त्यही हो, बाँसुली साँसुली बजाइन्छ, गीत सित गाइन्छ, त्यही हो।
मलाई फेरि पनि एउटा गीत गाउन मन लाग्यो हजुरलाई, तपाईँले अलिकति राम्रो चाहिँ गीत निकाल्नु भएको थियो नि एउटा, मैले कता सुने जस्तो लाग्थ्यो, दनौदीको है के अरे साउदी कतार, साउदी कतार भन्ने एकचोटि गीत निकालिदिनु, गाइदिनुहोस् न।
इन्द्रजित को लय शब्दमा रहेको थियो, स्वर टिका पनि दिदी र मेरो रहेको थियो। म सुनाउन चाहन्छु। कुन दिन जान्छ एक मुठी मेरो सास, साउको ऋणले लाउने भोटी बास साउदी कतार, साउले तलब दिँदैन यो साल फर्की आउँदिन, अर्को वर्ष आउला म नगर तार, अर्को वर्ष आउला म नगर तार।
निकै नै मिठो छ, निकै नै शब्दसँग निकै नै राम्रो छ। अनि मानबहादुरजी, तपाईँ विदेश जानुभएको छैन?
गएको छैन, विदेश गएको छैन।
अब केही विदेश जाने मुडमा हुनुहुन्छ कि अथवा यही क्षेत्रलाई कन्टिन्यू दिने सोचमा हुनुहुन्छ?
खास त अब मैले कन्टिन्यू दिने सोचले नै आएको छु। खास त पहिले गीत सङ्गीत कस्तो भन्ने बुझेर आइएन, अहिले बिचमा धोका पाइयो, त्यसपछि थाहा भयो।
अनि मानबहादुरजी, म तपाईँलाई एउटा क्वेसन गर्छु, तपाईँले आन्सर दिनुपर्ने हुन्छ। तपाईँलाई गायकमा को चाहिँ मनपर्छ र गायिकामा को चाहिँ मनपर्छ, आफूलाई एकदम बेस्ट हुन्छ नि, भनिदिनुहोस् न।
मलाई मनपर्ने गायक भने चाहिँ अहिले म्याक्सिम खातीको दाइको गीतहरूले धेरै मन छुन्छ।
अनि गायिका?
गायिकामा शान्ति दिदी हुनुहुन्छ, उहाँको गीतले पनि धेरै मन छोयो। हजुर।
ठिकै छ, मैले तपाईँलाई एउटा गीत गाउनु फेरि लागेँ। म्यामसन खाती भन्नुभयो होइन, हामी म्यामसन खातीको लास्ट चाहिँ फ्यान हुनुहुँदो रहेछ। म्यामसन खातीज्यूले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँको उहाँ फ्यान हुनुहुन्छ।
हेरेर साथ दिनुहुने मेरा सम्पूर्ण प्यारा साथीहरूलाई र मेरा अग्रज दाजुहरू दिदीहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। लास्टमा एउटा बाँसुरीको धुन सुनाउने छु अनि मैले एउटा गीत पनि सुनाउने छु भन्न चाहेको छु।
लास्टमा भन्नुभयो होइन, लास्टमा एउटा गीत।
अन्धो समाज अन्धो छ रे त, अन्धो छ रे त, त्यसै किन तर्सिन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
यो हजुरले आफै गाउनुभएको गीत हो?
होइन, राजु दाईको गीत हो। उहाँको गीत पहिलेदेखि नै सुन्ने गर्थेँ मैले, मिठो लाग्थ्यो। उहाँले हाम्रो जातीय छुवाछुत भेदभावको बारेमा गीत गाउनुभएको थियो, खुसी लाग्यो। अहिले पहिलेदेखि त्यस्तै थियो, जातीय छुवाछुत भेदभाव थियो, त यस्तोमा यस्तो भन्ने थियो। अहिले पनि खासै त भएको छैन। अहिले जे होस् सबै एउटै काटे रगत मान्छेको रातै हो भन्ने जस्तै अहिले एउटै भइरहेछ।
हुन्छ त, अहिले भने छुट्टिन्छौँ।